छाता ओढ्नु भएको तपाईँ त केही पानी सानी परेको छैन।
जाँदा जाँदै त्यो केटीहरू हुन्छ नि, त्यो यहाँ बस्ने छाता ओढेर एकदमै थर्कायो क्या हामीलाई, मा भिडियो बनाउन मिल्दैन के के आइन ध्यान दिएर।
यहाँ हामी जेरी हिँड्यो नि भिडियो बनायो नि हामी हिँड्छु त होइन।
तिनीहरूलाई देखाएन नि त हामीले प्राइभेटमा आफ्नै तरिकाले भिडियो बनाइरहेको थियो, यिनीहरूले एक्कासी आएर के के भने हामीलाई होइन।
अनि हँ? ए, कहाँ मुत्या बा? यता मुत्न हुन्न नि त। यहाँ त ऊ आशिका दिदी आउँछ। हँ?
यो खोला किन कालो भयो थाहा? मान्छेले मुतेर हो क्या यो। धादिङको गाडी चाहिँ यहीँ लाग्छ है।
भैँसी हो, भैँसी हो दाइ।
आमा ओ राँगो लिएर आयो क्या दाइले दुइटा।
कानले बोल्ने क्या,
हो, कानले बोल्छ नि त्यो।
नाकमा नि हाल्छ क्या।
ल्याइदिउँ त, ल्याइदिउँ। हजारमा सबै
कति हो?
1500,
ऊ त्यो हजारमा किन्नु ल, म
त्यहाँनिर 1000 यहाँ।
ऊ दाइले हजारमा सबै दिन भन्नुभयो, तपाईँ 1500 फेरि।
1200 दिन्छु। तिमीले फेरि यस्तो कुरा नगर न, फेरि ल भन्दैछु। मैले 1500 भने, मैले 1200 भने, मैले त 1200 त उसलाई चाहिँ उसको चाहिँ त्यो चाडा 1200 किन्नु भनेको यहीँ त हो जक्सन नि, कानेमै जान्छ नि त।
स्वयम्भू आइपुग्यो, ढोकढाक गर्ने पर्ने हो कि के के माग्ने हो सब यही भिडियोबाट माग्ने होला है।
हामीलाई बनायो,
कसलाई हो?
हामीलाई बनाइदेऊ छिटो। उसले बनाउँछ।
गाडी जान लागिसक्यो,
ढाडुले टक्क हान्ने हो, तरकारी हाल्ने जस्तो भात तरकारी। दाइ हामीलाई चाहिँ कसरी बनाउँछ है, कति हालेर बनाउँछ 50को।
मुखमा थुक जमिसक्यो, कति बनाउँदो रहेछ।
हेलो एन्ड नमस्ते गाइज, आजको भिडियोमा सबलाई स्वागत छ। सो आज हामी कहाँ हिँड्दैछु, कहाँ हिँड्नेलाई त्यत्रो झोला र यत्रो यत्रो पोको बोकेर।
यो चाहिँ के भन्नु होला, यो चाहिँ गर्मी छ नि त धेरै नै, गर्मी भएर त्यही भएर धादिङमा फ्यान लोग्न लागि यो पङ्खा लगेर यसो हावा शीतल आउँछ नि त, घामबाट बच्नको लागि।
हो फाइन।
हामी चाहिँ कहाँ छ भने अहिले अब
कहाँ छु थाहा तपाईँहरूलाई?
भाइरल ठाउँ माछा पोखरी।
भाइरल यो कहाँ?
अहिले त यो पहिला यस्तो छ नि, यो देखा त यहाँ पहिला यो थियो नि, यो लुगा पसलहरू पहिला यता थियो।
ब्लग।
मैले नि यस्तो गरिदिएँ नि त।
ल, दामी, ल दामी, हाम्रो बिग फ्यान भेटिहाल्यो।
हुन्छ अब यहाँ यतापट्टि थियो कि अहिले पुरै हटाइदिइसकेको छ कि यहाँतिर त।
यो चाहिँ के भने माछा पोखरी, यो पुरै एरिया पुरा। यहाँ त लुगा हेर्दा उहाँ लाइन दिएको छ क्या, यो सडरमा छ।
पहिला उतापट्टि लाइन हुन्थ्यो, अहिले चाहिँ यतापट्टि छ क्या सरे है त्यहाँनिर, किनकि अहिले
त्यो हामी
बालेनाबाट यो सब हट्यो क्या।
जहिले यहाँ किनेर लान्थ्यो सबै, आज चाहिँ यहाँ झोलामा नि लुगा छ, बोरामा नि अब सबै अब के के धेरै भएर क्या। यो चाहिँ हेर्नु त, यो
यहाँ आइज नि एउटा चिज
के त्यहाँ यसले फेरि ल।
आएर आशिका पठा न आशिका
ओ भाइ के हो मुत्या त्यहाँ?
कहाँ मुत्यो बुढो, मुत्ने हो त्यसरी हो।
हँ?
ओ बुढो, ओ बुढो भाइ आइज
कहाँ मुत्या? हँ? ए कहाँ मुत्या बा? यता मुत्न हुन्न नि त। यहाँ त ऊ आशिका दिदी आउँछ।
आशिका दिदी आइसक्यो उता, के गर्नु, आशिका दिदीले देखिसक्यो।
यहाँ खुल्ला ठाउँमा चाहिँ मुत्रा फित्रा गर्न हुदैन क्या।
यता आइज न। यो खोला किन कालो भएको थाहा?
बाबा त्यस्तो नगर्नु है। हँ?
यो खोला किन कालो भएको थाहा? मान्छेले मुतेर हो क्या यो धेरै, जहाँ पायो त्यहीँ मुतिने यस्तो खोला है काठमाडौँको।
हो यहाँ मुतेर नै होला है, यस्तो कालो। बेलुकामा त्यो पहेँलो पुलमा तपाईँहरूले देख्नु पनि भयो होला के हुन्छ कसो हुन्छ भनेर।
बुढाले यहीँ मुतेर गइहाल्यो, आशिका बोलाउनु पर्यो।
बुढाले कस्तो मुतिरहने, यहाँ मुत्न हुन्न नि त जता पायो त्यतै। आशिका दिदी आउँछ फेरि धेरै काण्ड हुन्छ नि त। यो चाहिँ हेर्नु त हिलो, यहाँ पोको पारी हिँडेर यस्तो हिलो हुन्छ। छाता ओढ्नु भएको तपाईँ त केही पानी सानी परेको छैन। कस्तो चेताइरहेको यतातिर त ऊ।
त्यहाँ हामीलाई रफ गले त्यो,
यहाँ हेर्नु यस्तो हिलो छ बाटो।
हामीलाई चाहिँ अब टिकट काट्नु पर्ने हुन्छ है।
अब कहाँ टिकट माथि गएर काट्ने हो? यहीँ हो।
कति बजेको हो?
2 बजी जान्ला गाडी ननस्टप हो एक्सप्रेस। ठ्याक्कै खाजा त्यहाँबाट पनि रोक्छ पिपेट नत्र कहीँ रोक्दैन।
टिकट काट्नु पर्ने हुन्छ है। उही हाइसमा जाने हो हामी चाहिँ। दार्जिलिङको ठ्याक्कै चिने दाइहरू रहेछ। अब हामी यहाँ अगाडि बसेर टक्क जानुपर्ने हुन्छ यहीँ अगाडि। अब कस्तो हुन्छ आजको यात्रा तपाईँहरूलाई देखाउँदै जान्छ हामी घरसम्म पुग्नेसम्म है। यो सामान ट्याकटुक अब यहाँ हाल्नुपर्ने हुन्छ, दाइले चाहिँ हाल्नुभयो यहाँ।
यहाँतिर हालिदिउँ है कि यहीँ अगाडि राख्ने हो।
उतै अगाडि राख्नु हुन्छ।
ल
660।
660 है टिकट चाहिँ, दुईजनाको टिकट चाहिँ 660 रहेछ, एकजनाको 330, 330 भनौँ। अगाडि नै काट्यो है, फेरि हामी अगाडि बसेर जाने टक्क। अब देखाउँदै यहाँ चाहिँ के हो भने धादिङको बस पार्क है, धादिङको बसहरू जाने ठाउँ चाहिँ यहाँनिर हो, माछापोखरी अपोजिट साइडमा होइन।
माछा पोखरी यहाँबाट चाहिँ जहाँको बस पनि लाग्छ क्या धादिङ।
धादिङको पोखराको जहाँ जहाँ जानुहुन्छ उता उता होइन, त्यहाँ त्यहाँको पाउँछ यहाँबाट। ती लाइन चाहिँ धादिङको हुन्छ है पुरै।
मान्छे चाहिँ भिड हुन्छ यहाँ चाहिँ क्राउड।
टिकट त्यहाँनिर, यहाँनिर हाइसको, त्यहाँनिर बसको, त्यसरी काटेर जानुपर्ने हुन्छ। हामीले चाहिँ हाइसको अगाडि नै काटेर बन्दोबस्त गरिसक्यो। पोखरीको अड्डा है यहाँनिर चाहिँ। के भयो भने यहाँनिर गइरहेको थियो हामी, यहाँ जाँदा जाँदै त्यो केटीहरू हुन्छ नि त्यो यहाँ बस्ने छाता ओढेर एकदमै थर्कायो क्या हामीलाई, मा भिडियो बनाउन मिल्दैन के के आइन ध्यान दिएर।
यहाँ हामी जेरी हिँड्यो नि भिडियो बनायो नि हामी हिँड्छु त होइन।
तिनीहरूलाई देखाएन नि त हामीले प्राइभेटमा आफ्नै तरिकाले भिडियो बनाइरहेको थियो, यिनीहरूले एक्कासी आएर के के भने हामीलाई होइन।
अनि त्यो भन्न मिल्दैन अब भनिहालेँ, त्यही ठिक छ।
यस्तो धादिङको बस चाहिँ यहाँबाट लाग्छ है,
हाम्रो गाडी नि त्यहीँ छ आइस अगाडि।
उ त्यहाँ अगाडितिर उ त्यहाँ अगाडितिर। ए यस्तरी आउँछ।
कता यता मुख
ए बाख्राहरू त ओए कत्रो कत्रो
आमामा दाइ के हो बाख्रा त
आमामा ब ओ राँगो लिएर आयो क्या त अहिले दुइटा।
भैँसी हो, भैँसी हो दाइ।
सो फाइन,
फाइनली हामी हाइसमा पनि चढ्यो।
हामी यहाँ घुम्दा घुम्दै थाक्यो, अलि झ्याउ लाग्यो कि। अब हामी यहाँ हाइसमा चढ्न आइसक्यो, हामी यहीँ बसेर जानुपर्ने हुन्थ्यो अगाडि।
यहाँ चाहिँ एसी हो नि, वाइफाई नि हुने रहेछ चट्ट
यो वाइफाई छ चट्ट, अहिले वाइफाई चलाएर जानुपर्छ, यहाँ सुविधा छ नि त, त्यही भएर यहाँ वाइफाई देखेर चढायो है हामीले खास गरी भन्नुपर्दा।
हाइसमा।
यहाँ नमस्तेको यहाँबाट टक्क अब अगाडिको भ्यू हेर्दै जानुहुन्छ त मजा आउँछ नि त, अगाडि बसेर त मजै मजा हुन्छ। यसमा त चाँडै पुग्छ नि त घर नि, अब 3 घन्टाको बाटो छ भने 1.5 घन्टामा 2 घन्टामा पुगाइदिन्छ।
यहाँ घडी
घडी नलान्दै घडी धेरै छ।
भाइ घडी
कस्तो कस्तो
आइफोन हो यो,
हजुर टचिङ वाच होइन, टचिङ वाच
आइफोनवाला हो?
आइफोन हुन्छ नि यो भित्र।
होइन, टचिङ वाच हो यो।
टचिङ वाच भने कस्तो मोबाइल जस्तै हो?
हजुर यसरी टचिङ यो मिल्दैन, मिल्दैन,
मोबाइल जस्तै फोन गर्न मिल्छ कि मिल्दैन? फोन गर्न मिल्दैन?
यहाँ मिल्दैन यसमा,
मिल्दैन, यसमा मिल्दैन।
नभए यसो फोन सोन गर्नलाई चाहिएको थियो एउटा।
हजुर त्यो त चाँडै बिग्रिन्छ। अब के गर्ने ल्या त्यो फेरि यो अब 400-500मा आउँछ यिनीहरू, त्यो पर्छ 1000-1200। अब जहाँ ल्याउनु दियो
त्यो छ कि छैन?
अर्को अर्को त्यो फोन गर्न मिल्नेहरू त्यस्तो त्यस्तो छैन?
त्यो ल्याइदियो, त्यस्तो छैन भाइ।
ए त्यो चाहिँ सुनको हो क्या उयो सुनको मिसिया हुन्छ होइन यस्तोतिर?
ब्लुटुथ चाहिँ छ। हजुर हजुर अब यस्तोमा पनि छ होइन।
यसो फोन गर्नेवाला होइन?
सिम हाल्ने अनि टक्क
त्यो त महँगो पर्छ नि त।
कानले बोल्ने क्या,
हो
कानले बोल्छ नि त्यो, कानमा राखेर
हो,
मुखले बोल्नै पर्दैन, कानले टक्क बोले पुग्छ।
कानले बोल्ने अनि मिल्छ,
कानमा राख्नु मिल्छ एकचोटि? ए
नाकमा नि हाल्छ क्या।
नाकमा पनि छिराउनु मिलिहाल्छ नि।
जता राखे नि हुन्छ नि।
ल दाइ ल हस्,
ल।
ल त है,
कतिखेर जाने ठेगाने भएन।
यो सबैको 1200
दाइले तन्ना हामीलाई फ्रीमा दिनु रे,
ल फ्रीमा हो। ल हामी गाडीमै ओछ्याएर सुत्नु होला,
इच्छाको नाम चाहिँ भाइले जम्मै लानु
गाडीमै उठेर जानु पऱ्यो दाइसँग।
गाडीमा ओछाउनु पर्दैन, घरमा लगेर ओछाउ के
घरमा लगेर।
सबै लानु।
खै यो भित्र कस्तो कस्तो हुन्छ हेरौँ न, हेर्न पाउँछ होला नि।
के अहिले गाडीमा जाँदा जाडो हुन्छ, अहिले लैजाउँ न त।
सबै राम्रो हेर न,
खै च्यात्तो के हो यहाँ?
यहाँ त अब चक्लेट तन्ना अब के के आउँछ आउँछ, यहाँ त अब मान्छे आउने त्यो हो क्या।
1200मा चाहिँ यो सबै कतिवटा हुन्छ यहाँ?
दुइटा आउँछ, दुइटाको भनेको
एउटा,
ए कलर दामी छ, कलर
दुईवटा,
500 एउटाको पर्छ।
तिनवटा, चारवटा रहेछ है।
ल 1200मा सबै दिन्छु, म दिन्छु।
सबै।
1200मा सबै।
ल निकालेर दिन्छु, लान्छ ल क्वालिटी त राम्रो हेर न, बाह्र हेत्तेरिका नराम्रो क्वालिटी सधैँ बेच्ने मान्छे यहाँ।
क्वालिटी हेरौँ न भित्र कस्तो के कस्तो।
यो 1200मा सबै
ल लाउन दिन्छु, खोइ त ल निकालेर दिन्छु, सक्नुहुन्छ?
हजारमा सबै
ल दिन्छु, ल निकालेर दिन्छु, ल्याउन दिन्छु, दिन्छु म दिन्छु हजारमा सबै लानु लाउन दिन्छु,
प्र्याङ्क गरे होला।
कतिवटा हेर्दा
ल दिन्छु, ल ल निकालेर दिन्छु,
हजारमै
ल निकालेर दिन्छु, ल लाउनु हो, ल लाउनु हो, ल निकालेर म दिन्छु, ल ल्याउनु त, ल साँच्ची नै दिन्छु, निकालेर
त्यो हात्तीको नोट ल्याउने होइन यो, एउटा हात्तीको नोट साँच्ची नै दिने हो नि, फिक्सै हो है।
ल दाइले हजारमा ल दाइ
ल ठिक छ दिन्छु, ल बोलेको जबान दिन्छु, ल निकालेर
हजारमा
कतिवटा हेर्दा
कतिवटा अरे?
कुन कुन लाने दुइटा,
एउटा हजारमा सबै भने होइन?
ल सबै भनेको निकालेर ल ल्याउ, ल ल लाउनु त म पनि भाइ तिमी लिनु भने मलाई थाहा छ,
एकछिन हेरौँ पहिला।
कति हो चन्दाको?
त्यसले हजुर 2000
हजारमा सबै रे होइन?
कति पिस छ?
दुइटाको हो यो भाइलाई हजारमा सबै लानु, 4 पिस।
कति पिस छ?
हजारमा
पिसको 1000 जस्तो त महँगो भयो।
महँगो त होइन, सस्तो त दुइटाको हजार।
दाइले महँगो भयो भनिसक्यो अब।
हो मलाई थाहा
महँगो भयो अरे, चस्मा लाउने दाइले भने।
उही घरतिरै बोकेर आउँछ।
दिन्छ 2000मा,
दाइले महँगो भयो भनिसक्यो अब होइन?
दाइसँग लिनु त 2000मा।
यो कस्तो कस्तो होला क्वालिटी?
ओ दाइ,
दाइ रन्केर हजारमा सबै दिन्छु भनेर
देखाउने
कतिवटा?
भनेर हाँस्छ अहिले।
यहाँ चारवटा मात्रै हो। डबल बेड हो कि सिङ्गल?
पुरै देखाउने यस्तरी।
कति हो?
1500
ऊ त्यो हजारमा किन्नु ल, म
त्यहाँनिर 1000, यहाँ
ऊ दाइले हजारमा सबै दिनु भन्नुभयो, तपाईँ 1500 फेरि।
1200 दिन्छु।
ऊ त्यहाँ किन्नु न, ऊ त्यहाँ 1000
कतिमा दिने हो भन्नु? कतिमा?
ऊ दाइले सबै हजारमा दिनु, तपाईँ 1500 फेरि।
पुरै लगिदिन्छु।
मान्छे पछि भाउ आउँछ यहाँ चाहिँ फेरि।
भन्नु न पहिला।
उसले हजारमा दिनु,
राम्रो गरेर हेरेको न।
मैले त उसकै चाहिँ तपाईँ
हजारमा चाडा,
कति रे यो 1500?
यसको चाहिँ अर्को पिस छ, यसको अर्को पिस छ। नत्र 800 म चाँडै लगिदिन्छु। यो त यस्तो दाइले
हजारमा चाँडै दिनु दाइले।
800मा दाइले चाँडो सबै लिन्छ
800 भन्दा तल तिमीले फेरि यस्तो कुरा नगर न, फेरि मुला भन्दैछु। मैले 1500 भने, मैले 1200 भने, मैले त 1200 त उसलाई चाहिँ उसको चाहिँ त्यो चाँडा 1200 किन्नु भनेको।
1200 त बाहिर हजारमा सबै
ल यहाँ चाहिँ बार्गेनिङ डेन्जर भइरह।
ल यसको अर्को म दिन्छु। होइन कि यसको पोहोर लागेको त नरातनमा यो उसँग माग्नु मिल्छ?
यहाँ दाइले 1000 भने, यहाँ 1500, यहाँ डिस।
मिल्छ नि, मागेर यसको बदला अर्कै रातो चाहिँ हाल्दैन नि त, म दिन्छु नि।
हुन्छ ल, साटासाट
ल साटा साट भयो। अब हामीले नकिन्ने भयो, दाइले चाहिँ किन्ने भयो।
ल दाइले चाहिँ किन्ने भयो है त। ल
अझै 800 पनि अझ महँगो हुन्छ है, तर होइन यतिको त ठिकै हो, केही पनि फरक पर्दैन।
ठिकै हो त्यतिको।
यसो भित्र चाहिँ यसो त्यो कस्तो हेर्नु पुरै त्यो पुरै त्यो
खोलेर टक्क
यहीँ त हो जक्सन नि, कहाँनिर पनि जान्छन् र।
हामी यहीँ हुन्छ, कहीँ जाँदैन, काठमाडौँमा हो।
दाइले चाहिँ किन्नु भयो हजारमा, हजारमा ए 800मा चाडा। दाइले बोलिनु भन्नुभएछ।
800मा चारवटा 1200 रे कि फर्स्टमा त 1200 त्यस्तो त्यस्तो 2000 2500 भन्नु थियो फर्स्टमा त। दाइले चाहिँ 800मा
चाडा हो क्या दाइको?
टाढा नै भने हो सर। यस्तो त फुटपाथमा किनेको सामान कोही राम्रो नै पर्छ, कोही नराम्रो।
एउटालाई 200, 800मा चाडा दियो।
सस्तोमा त्यस्तै त हो नि होइन, नत्र उनीहरूले सस्तै दिँदैन।
ठिकै हो, 1000 800मा चाडा भनेपछि।
भाइरल
हाम्रो ड्राइभरजी है, सुभाष दाई
माथि बस्ने हुँदैन भाइ।
ड्राइभर है,
नम्बर कति हो?
ड्राइभर हाम्रो।
ड्राइभर चलाउनु पऱ्यो ल छिटो।
कतिहरू जाने हो?
हाम्रो ड्राइभर आइसक्यो, अब यहाँ चाबी साबी हालेर अब स्टार्ट हुन्ला है, अब जान्ला है।
ड्राइभर आएर अब स्टार्ट।
उ त्यो बस जान्छ अनि हामी जानुपर्ने
यो बसले छेक्यो क्या। अब गियर सेल हालेर यो चाहिँ इबी होइन, इबी नै हो नि।
इलेक्ट्रोनिक।
उयो बसले छेकेर त्यहाँ एकछिन वेट गर।
यहाँबाट निस्किन लागिसक्यो है माछा पोखरीबाट दार्जिलिङको यात्रा।
माछा पोखरीबाट हिँड्ने हामी। बुढालाई बाइक अहिले हटायो भने त।
अब बुढा साइड लाउँ बाइक,
बुढा अहिले बाइक उता हो, अहिले उता हटाउनु त।
यता यता
छिर्छ,
छिर्छ
छिर्नु रहेछ।
ल
ल ठिक छ, बुढाले हटाउनु ला। हो दादा
हो ल बाइक
भाग्यो है। ल
भए मान्नु पऱ्यो नि। स्वयम्भू आइपुग्यो है, स्वयम्भू आइपुग्यो। ढोकढाक गर्ने पर्ने हो कि के के माग्ने हो सब यही भिडियोबाट माग्नु होला है। स्वयम्भूमा आइसके ढोकढाक गर्नु होला यही भिडियोबाट, के के माग्नुहुन्छ माग्नु होला, सब पुरा हुन्छ है।
बुद्ध भगवान् हेर्नु कत्रो छ यहाँ।
यो स्वयम्भू आइपुग्यो हामी,
स्वयम्भू भ्यू है बुद्ध भगवान्को।
दामी चाहिँ। आउनु आउनु, बुढी मान्छेहरू आनन्दले बसेर जान पाउँथ्यो। दार्जिलिङ जाउँ है, दार्जिलिङ। दार्जिलिङ
सिठाइल छ।
एसी भएको है, एसी भएको। Traffic sir
मामा
Darjeeling Darjeeling.
मामाले हेर्दा छिटो
आमाम छिटो छिटो।
कस्तो
हेर गाडीमा दौडिदिए चाहिँ के चेला नि। त यहाँ पुलिसै पुलिस छ है यहाँ।
ट्रकलाई रोक हाट्दे।
Stop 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 the name of Bharat Mata ki कसम। दार्जिलिङ दार्जिलिङ चढौँ है दार्जिलिङ। आमा
ओ खन्द्रे बुढो
फेरि चक्कर त बुढाले जति छ सिट त आउने सिट जति नै।
जतिन बाउ जाउन।
ए दौडिदिए आऊ त। आमा हेर दौड्या किन दौड्या यस्तो विधि कुद्या पिलीले।
ओ बुढो त यहाँ चाहिँ सामान बेच्न मारामार हुन्छ क्या दौडिने।
सामान बेच्नलाई यस्तो दौडिन्छ कि रेस दुईजना कम्पिटिसन कसको चाँडै बिक्ने भनेर।
कुदा कुदा भन्न।
कुदौँ कुदौँ कुदौँ,
फास्ट फास्ट कुद्नु पर्यो अघि चाहिँ, रनिङ अघि चाहिँ बुढा रनिङ।
कुद्न पर्यो कुद्न पर्यो।
ए हाँस्दैन,
आमा सुर्ती माडिराख बुढा। आमा सबले आयो भनिदिउँ। आमा राइडर आएको फेरि उडायो बाइक।
चामल तान्न
बोरा तान्नुपर्छ क्या बुढा, बोरा तान्नलाई हेर कस्तो बुढा रेस खेले हो क्या। आउनु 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 बसिहालौँ।
धादिङ
दार्जिलिङ हो दिदी, ए सामान पो जाने हो।
डेलिभरी
ए बुढाको टुप्पी हाल्ले, टुप्पी हाल्दै हिँडे झन्डै। ओ ठक्केला है।
झन्डै नठोक्यो नबसी गरे दाइले।
टुप्पी ए टुप्पी हलाउँदैन क्या ऊ। ओ टुप्पी टुप्पी ए टुप्पी। ओ पुलिसहरूलाई राम्ररी हेरचाह गरौँ। यहाँ काठमाडौँको हामी गइसक्यो। सुरङ मार्गको ओपनिङ डढमै डढमबाट सुरु भएको यहाँनिर।
हामी चाहिँ बसमा टक्क के अरे हाइसमा टक्क आएर दिसा पिसाब गरेर यहाँ टक्क अब खाजा खाने ठाउँमा आइपुग्यो हामी।
बसमा खाजा खाने ठाउँमा बसमा म खाएका खाने
मग बाहना के हाम हाम जस्तो भयो क्या, केही नै खाँदैन खान त हामी हेरेर मात्रै जान्छ। आइटम चाहिँ दामी दामी छ।
तल चाहिँ खाना जान्छ, चटपटे खान जान्छु पिरो। अहिले हाइसमा हिँड्दाखेरि पिरो चिज खानुपर्छ नि त,
बाहना चाहिँ कस्तो मिठो आयो पुरा
जस्तो बास्ना आयो नि। अब हामी म्यानेज गरेर अब यो खाँदिनँ कि पिरो अमिलो खानुपर्ने हुन्छ यहाँनिर चाहिँ।
पेटै बटारिने बाहना क्या। भुजा काँक्रो मिसाएर चट्ट मट्ट चटपटे भटभट्ट खानु पऱ्यो।
दिदी चटपटे बनाइदियो त,
ल मिठो बनाएर चटपटे बनाउ त, पिरो अमिलो चट्ट है, 50को झ्याप्प।
मिठो बनाऊ है
यो सबै हाल्थ्यो काँक्रो
सबै। पुग्दैन होला है यतिले, पुग्छ र?
भुजा यतिले पुग्छ।
पुग्दैन। कहाँ यता अब
यो घोलबेडा सबै हाल, प्याज
भएको चाहिँ सब बनाइदियो।
हामीलाई बनायो,
कसलाई हो?
हामीलाई बनाइदेऊ छिटो,
हाम्रो गाडी जान लागिसक्यो।
उसले बनाउँछ। ए तिमी नि होइन, दुईजना होइन,
दुईजनाले बनाऊ न, दुईवटा लिएर आउनु।
तिमी योमा बनाउ न।
यसमै बनाइदेऊ न, यसमै
ए मिल्दैन
यस्तोमै बनाइदेऊ न, यसमा यही माथि अलि
भाँडा नि कत्रो।
सक्छ नि। अब यति
ल तिमीले हामीले खाँदै होइन, यस्तो त कति खाइन्छ होइन। चटपट पानी
दिनमा यस्तो दुई तिनवटा चाहिँ खान्छ।
चटपट चाहिँ रेडी भयो, डाडुले टक्क हान्यो, तरकारी हाल्छ जस्तो भात तरकारी। को छ है जबरजस्ती
खतरा। कति गयो?
त्यो पलास्नी फुट्ने दाली कोचन फुट्ने दाली।
50को यत्रो आउँछ, मुनिबाट चुइन ताली कि
दाइ हामीलाई चाहिँ कसरी बनाउँछ है, कति हालेर बनाउँछ?
मुखमा थुक जमिसक्यो।
50को 50को यो सबै हालिदिनु रे।
कति बनाउँदो रहेछ
उसले त मेहन्दी पनि लगाइसकेको छ, तिज आएछ।
उसलाई चाहिँ लाखेन क्या,
तिमीले ला? ए उसले पनि लाएर रहेछ बल।
कस्तो नदेख्ने काट्ने।
अब चटपटे पसल अब यहाँ बबाल चल्छ है।
अब खतरा मान्छेहरू अब आउँछ यहाँ।
खुर्सानी है कस्तो दामी, तर यसले चाहिँ खान्छ दामी खुर्सानी।
खुर्सानी सब हालिदियो, खुर्सानीले सब हालिदियो। खुर्सानी च्यालेन्ज गर्ने, एक मुठी खाने। कोसँग
कति खा भनिदेऊ न हामीले, कति कति खान्छ भनिदेऊ न खुर्सानी।
एक मुठी एकैचोटि। म त दुई मुठी खान्छु अहिले, खाँदिनँ अलिक पेट दुखिरहेको, गाडीमा हिँड्नुपर्छ कि।
यसले चार बोरा हानिदिन्छ।
म दिनमा यस्तो त दुई तिनवटा खान्छु।
हेर यस्तो खुर्सानी ल,
अब यति खुर्सानी नै
हाम्रो धादिङमा ढेँडी खुर्सानी यत्रो यत्रो पाउँछ, यत्रो
या ढेँडो हुन्छ क्या, ढेँडो खाइ खाने
ढेँडोको खुर्सानी क्या,
ढेँडो
ढेँडो क्या ढेँडोको या हुन्छ नि यत्रो।
त्यो मैदाले बनाउँछ नि ढेँडो, त्यस्तो खाले हुन्छ कि यत्रो यत्रो
सिस्टम चाहिँ दामी रहेछ ल।
सिङ्नी भेडाको जस्तो हुन्छ यस्तो थोप्रेको
ओहो तिमीले त लोत बनाइदियो क्या।
है।
दुई तिनजनाले होला होइन, दुई तिनजनाले होला यो होइन।
हामीलाई मात्रै हो कि अरूलाई नि हो यो? हो
ओहो पसिनै निकाली निकाली बनायो ल।
फर्स्ट टाइम
हजुर तिमी चाहिँ बसेर चिसो भयो क्या ठन्डी।
खम्काइदियो न बसेर उसले बनाउँछ एक्सर्साइज नि हुँदैछ उसलाई।
भाइ त्यत्रो बुढो मान्छेले भाइ भन्ने त्यो च्यात्तिन को चाहिँ न थालमा हाल्यो भने थियो, अब हालिस केमा खाने?
ऊ हेर्दाखेरि मात्रै थालमा हालिदेऊ न त।
थालमा हाल्दै चट्ट। अब थालमा खाएर चट्ट चटपटे। हाम्रो गाडी उहाँ चार्ज हुँदैछ। ल थालमा हालिस चट्ट मिठो चटपटे
कस्तो मिठो रहेछ भने
देखाएको छ हेर त।
बदाम हाले छैन कि? हो
बदाम छैन, बदाम साह्रै खुर्सानी हाल्छौ
त्यसो होइन यति भने
भनिदियो नि कहाँ तिमी माया नगर नि त्यस्तो हामीलाई।
चटपटे चाहिँ दामी छ होइन,
ओइ कालेर भाग्यो चटपटे हाल्ने न,
दामी छ जे होस् होइन।
बबाल बनाउनु चाहिँ उसले चटपटे।
यतिखेर चाहिँ हामी निस्किनु पर्ने हुन्छ अब। चट्टै गाडीहरू धेरै छ यहाँ खाजा खाने मान्छेहरू।
फेरि अब
यता पनि छ, यता होटेलमा नि खान्छ। चटपटी चाहिँ खान आएको।
हाइस लोदा आज लोदा रहेछ है।
हाम्रो चाहिँ फेरि उतापट्टि साइडमा हो है, हामी फेरि यतापट्टि आयो क्या चटपटी खानलाई।
मन्टो घुमाउँदै मन्टो यसरी घुमाउनु। यो खोल्ने कसरी हो?
यो खोलिदेऊ न अहिले उयो
खोल्नै आउने पानी खानुपर्ने
तान्ने न क्या, हेर नि
यस्तारी।
कसरी तिमीहरूको यहाँको बास्नाले उताबाट तान्ने लिएर आयो क्या हामीलाई।
पहिला यहाँ पार्किङ गर्थ्यो, अहिले उता गर्दै।
फाइनली मलेखु आइपुग्यो। मलेखु है यो। आहै माछा कति हो माछा?
माछा कि मासु?
मलेखुको मासु हो कि माछा हो?
मलिखुको ताजा
ताजा लोकल।
ताजा माछा, ताजा टोपी, मान्छे टोपी।
आमा त्यो बुढो
त्यही बुढो बुढा ताजा काँक्रो,
ढाडे बुढो काँक्रो
भाइरल काँक्रो।
भाइरल काँक्रो खाऊँ है सबले। पोकोमा के बेच्यो बुढाले? आमा एउटै टोपी हेर त,
बुढा टोपी के भयो?
एउटै छ त टोपी।
बारको टोपी त एउटै छ त।
फाइनली हामी चाहिँ मलेखु आइपुगिसक्यो। खोला चाहिँ एकदमै बढाएर रहेछ है उताको। सो हामी चाहिँ अब भिडियोलाई चाहिँ यतैतिर एन्ड गर्नुपर्ने हुन्छ। के कसो लाग्यो अन्तिमसम्म हेरिदिनु होला, माया गरिदिनु होला, साथ दिनु होला।
माया सपोर्ट गरिदिनु।
यति भन्दा बिदा हुन चाहन्छु। हस्त, बाई बाई।